उसो त चैत वैशाख वसन्त ऋतुको आगमनसँगै चरीहरूको मिठो चिरबिर आवाज सँगसँगै त्यहीमाथि गाउँघरमा ग्रामीण बस्तीहरूमा त वरपरको वातावरण निकै नै सुन्दर, रमणीय र मनमोहक देखिन्छ। त्यहीमाथि यो रमणीय र कञ्चन ऋतुमा कोइलीको चिरबिर आवाज सुन्दा मन नै फुरुङ्ग भइ नै हाल्छ। पहाडका डाँडाकाँडा हरियाली र वनस्पति बिरुवा नयाँ पालुवा पलाउँदै हुर्किरहेका देखिन्छन्। एकपटक मनभरि हजारौँ कुराहरू सोचिरहन्छन्। त्यस्तै झनै गाउँघरमा खेतको हरियाली वातावरण देख्दा त झनै उत्साह र हौसलाको फल मनभरि खेलिरहन्छ। जङ्गलमा जाँदा लालीगुराँसले जङ्गललाई नै रमणीय बनाएको हुन्छ। त्यहीमाथि भमरा भुनभुनाएको देख्दा साह्रै राम्रो लाग्छ। त्यस्तै चराहरूको चिरबिराई र चराचुरुङ्गीको गुट बनाएको देख्दा मनै यतादेखि उता नै दौडिहाल्छ। यो ऋतु, यो मौसम, यो महिना मेरा लागि सधैँ सबैका लागि अविस्मरणीय क्षण पनि छ। तसर्थ आजको यो एपिसोडको भिडियो मेरै रमणीय गाउँ थापागाउँको दृश्य अवलोकन गर्दै कलम चलाइरहेको छु। यो परिवेश बझाङ जिल्ला केदार स्यु ६ थापागाउँको हो। यो दृश्य तपाईहरूलाई कस्तो लाग्छ कृपया कमेन्टमा जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह पक्कै पनि छोड्न नबिर्सनुहोला। त्यस्तै नयाँ वर्षको हौसला पनि उत्तिकै छाएको देखिन्छ। त्यस्तै तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनमा यस्तै रमणीय भिडियो र ज्ञानमूलक भिडियो अपलोड हुनेछन्। सबैले सब्सक्राइब गरेर साथ दिनुहोला। तपाईँको साथ, सहयोग, सपोर्टले म अगाडि बढ्नेछु भन्दै आजको यो वसन्त ऋतुको आगमनसँगै रमणीयको वातावरण सम्हाल्दै यो भिडियोबाट म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।